महाराजको शरीरको जन्म भएको 23 वर्षपछि सङ्घर्षमय साधनाबाट ज्ञानको रूपमा 2076 सालको श्री कृष्ण अष्टमीको दिन पुनर्जन्म भएको छ, अर्थात् आफूलाई पूर्ण रूपमा बोध भएको छ। महाराजलाई धेरैले गुरु भनेर पुकारे पनि उहाँको ऊर्जा, उहाँको स्वभाव, उहाँको कार्य जिम्मेवारी भने राजाको रहेको छ। त्यसैले उहाँलाई महाराज भनेर सम्बोधन गरेको मन पर्दछ। शास्त्र विरुद्ध काम गर्ने र झुटो बोल्ने व्यक्तिहरू सबैभन्दा मन नपर्ने व्यक्ति हुन् महाराजको लागि। राजनीति र धर्ममा भएको विकृति र विसङ्गति निर्मूल गर्ने नै जीवनको मूल उद्देश्य रहेको छ। अध्यात्मवाद र शास्त्रसम्म चल्ने महाराजको मूल सिद्धान्त हो। महाराज भन्नुहुन्छ, मैले भनेको भरमा कसैले विश्वास नगर्नु, मलाई पनि परीक्षण गरेर हेर्नु भन्ने महाराजको मुख्य भनाइ। कसैले पनि सुनेको भरमा नभई आफैले भोगेर अनुभव गरेर जानेर हेर्नु भन्ने उहाँको सबैलाई अनुरोध छ। शास्त्रको नियम, प्रकृतिको नियम अनि दैवीय निर्देशन अनुसार नै सम्पूर्ण कार्यहरू गर्दै आउनुभएको यहाँहरूलाई जानकारी नै छ। त्यसै अन्तर्गत ऋषि सभा तथा देव सभाको निर्णय र दैवीय निर्देशन अनुसार महाराजले धेरै प्रकारको अनुष्ठान, यज्ञ र साधना पूर्ण गरिसक्नु भएको छ। सोही क्रममा 2078 साल माघ 19 गतेदेखि चैत्र 26 गतेसम्म 70 दिन लामो वेदको ऊर्जा जागृत गर्ने गुप्त अनुष्ठान सम्पन्न गर्नुभएको थियो। उक्त अनुष्ठानमा दैनिक वेदको ऋचाहरू पाठ सहित ध्यान, मन्त्र साधना, यज्ञ हवन, विशेष त्रिकाल पूजा, ब्रह्मवाणी लगायत कार्यक्रमहरू भएको थियो। अनुष्ठान असफल बनाउन सधैँभरि भक्तहरूलाई, साधकहरूलाई शोषण गर्न र तान्त्रिक असुरहरूले धेरै आफू सुखभोग गरिरहने इच्छाले आक्रमण र अवरोधहरू सधैँ गर्ने गरेका थिए र यस अनुष्ठानमा पनि त्यसै प्रकारले धेरै कष्टहरू भयो। ती कष्टहरूलाई पार गर्दै यस अनुष्ठानबाट महाराजले दैत्यहरूको कसरी चक्रव्यूह बनाएर दैवी पक्षलाई दुःख दिइरहेका छन् भन्ने कुराको बोध गर्नुभयो। यसअघि महाराजले दैत्यको चक्रव्यूहमा परेर धेरै कष्ट सहनु नसकी शरीर त्याग गर्ने पटक पटक प्रयास गर्नुभएको थियो भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। त्यसपछि देवी देवतालाई परेको तान्त्रिक बन्धन र दैत्यको चक्रव्यूह तोड्ने योजना बनाई हरिद्वार, काशी, वैष्णवी जस्ता शक्तिशाली पीठको भ्रमण गर्नुभयो। त्यस भ्रमणको क्रममा तान्त्रिक प्रहारको कारणले 103 डिग्री ज्वरो आयो। तर पनि नडराई निराश नभई कुर्कुच्चाले नटेकिकन पन्जाले मात्रै टेकेर खाली खुट्टाले 9 किलोमिटर लामो पैदल यात्रा सम्पन्न गर्नुभयो र भ्रमण पुरा भयो। उक्त भ्रमणबाट नेपालको दैवी शक्तिलाई भारतीय तान्त्रिकहरूले बन्धन गरेर नेपाललाई कमजोर बनाउने, कंगाल बनाउने कार्यमा चाहिँ सफल भएको कुरा पत्ता लगाउनु भयो। उक्त तान्त्रिक दैत्य बन्धनबाट देशलाई मुक्त गरी देशको दैवी शक्ति वृद्धि गर्नको लागि हरिनामासन अनुष्ठान यज्ञ पहिलो पटक सुरु गर्नुभयो। यस अनुष्ठानमा केही अराजक असुरहरू, दैत्यहरू घुसपैठ गरी बिथोल्न खोजे पनि सङ्घर्षपूर्वक अनुष्ठानलाई सम्पन्न गर्नुभयो। झन बुझ्यो झन कठिन भने चाहिँ सानो दुःख पार गरेपछि परमात्माले झनै ठुलो दुःख दिने, त्यसलाई पार गरेपछि त्योभन्दा ठुलो दुःख दिने, दुःखको अन्त्य कहिले नहुने रहेछ भनेर धेरैजना त निराश हुने गरेको पाइन्छ। तर कठिनाइले नै बलवान बनाउने रहेछ। अक्षय श्री महाराजराजको जीवनको प्रगतिलाई हेर्दा हरेक ठुला भन्दा ठुला कष्ट पार गर्दै गर्दै गएपछि मात्र आफ्नो क्षमता बढ्दै गएको, आफ्नो शक्ति जागृत हुँदै गइरहेको देखिन्छ। अरूको जीवनमा पनि यही नियम लागू भएको देखिन्छ जो सफल छ। सुन हारिएर शुद्ध बन्छ, कोइला खाँदिएर हिरा बन्छ, धेरै चोट खाएर ढुङ्गा मूर्ति बन्छ। हुरी बतास असिनाले खाएको रुख बलियो हुन्छ र त्यसैले मिठो फल पनि दिन्छ। एकपछि अर्को झन्झन जटिल झन्झन जटिल सङ्घर्षहरू पार गर्दै जाने क्रममा महाराजलाई ब्रह्माण्डकै शक्तिशाली दैत्यको काङ्गा ब्रह्म अस्त्रको प्रहारले कैयौं पटक मरे तुल्य भएर छटपटिएको हामीले देखेका थियौँ। प्रत्यक्ष देखेर पनि प्रार्थना गर्नु र आँसु झार्नु बाहेक हामीले केही गर्न सकेनौँ। र त्यसै क्रममा पटक पटक त्यसरी दुःख कष्ट भइसकेपछि सच्चिदानन्द शिव तत्त्वको निर्देशन आयो महाराजलाई र त्यो निर्देशन अनुसार अगाडि बढेपछि महाराज अक्षय श्री ज्योति ऊर्जासँग जोडिनु भयो। त्यसपछि प्राप्त गरेको ऊर्जालाई पूर्ण रूपमा धारण गरी ब्रह्माण्डको हितमा लगाउनु भन्ने निर्देशन भयो। सोही निर्देशन अनुसार आँखामाथि मुन्द्रा, शिरमा मुकुट, हातमा न्यायदण्ड धारण गर्नुपर्ने निर्देशन ऋषि सभा र देव सभाले गर्यो। माथि उल्लेखित सबै सामग्री जुटाएर 2079 साल चैत्र कृष्ण पक्ष चतुर्थी तिथिमा मुकुट धारण गरी राज्याभिषेक गर्ने निर्णय भयो र अक्षय श्री महाराज धीराजको पदभार ग्रहण गर्ने तयारी स्वरूप सच्चित बिन्दु शिव तत्त्वको 24 दिने पूजा अनुष्ठान सम्पन्न भयो। त्यो सम्पन्न गरिसक्नु भएपछि उक्त अनुष्ठान अवधिमा शिव तत्त्वमा भएको आसुरी बन्धन कसरी नष्ट गर्ने भन्ने कुराको बोध गर्नुभयो र धेरै विघ्न बाधाहरूलाई पार गर्दै तोकिएको मितिमा वैदिक विधि अनुसार अक्षय श्री महाराजधिराजको पदको राज्याभिषेक भक्तहरूको उपस्थितिमा एक समारोहका बीचमा सम्पन्न भएको थियो। अक्षय श्री महाराजधिराजको सरलता र दयालुपनको फाइदा उठाउने योजना बनाई उहाँको सिद्धि शक्तिको दुरुपयोग गरी आफ्नो स्वार्थ पूरा गर्ने उद्देश्यले एक समूह महाराजको धेरै नजिक भएको रहेछ। उक्त समूहले हाम्रो 16 जना गौमाता सहितको 6 जना हाम्रो परिवारलाई विराटनगर लैजान सफल भयो। त्यहाँ पुगेपछि उनीहरूको शास्त्र विरोधी योजना सुनेर राजालाई जस्तो सुविधा दिएर राखे पनि आफ्नो शास्त्र सम्मत सिद्धान्त र कार्यहरू नछोड्ने अडान महाराजले लिनुभयो। त्यसपछि त्यस समूहले महाराजको विरुद्ध अनर्गल झुट प्रचार गर्दै विरोध गरे। त्यस कठिन परिस्थितिको बावजुद पनि स्थानीय भक्तहरूको साथ सहयोगले गौ सेवा र भक्तहरूको सेवा अनि साधना सुचारू भयो। परमात्माको लीलामा जे बहानाले जे कारणले जहाँ पुगे पनि उनीहरूले सेटिङ गरेको योजना अनुसार नै हो भन्ने बुझ्नु पर्दछ। हरेक घटनामा सहभागी हुने एउटा र घटना घटाउने अर्थात् घटना गराउने अर्को हुन्छ। हरेक घटनाबाट कि त लाभ पाइन्छ कि त त्यसबाट पाठ सिकिन्छ, त्यसमध्ये एउटा अवश्य हुन्छ। केही भक्तलाई उद्धार गर्न कुनै जन्ममा राखेको इच्छा दिएको वचन पूरा गर्न विराटनगरको यात्रा भएको थियो। यो कुराको रहस्य।